साथीहरू नमस्ते। यदि तपाईँ विदेशमा हुनुहुन्छ भने नेपालमा हुने हरेक चाडपर्व तपाईँले मिस गरिराख्नु भएकै हुन्छ। याद गर्नुहोस् त, जब दसैँ आउँछ गाउँघरमा एकदमै उल्लास आउँछ। जब तिहार आउँछ दाजुभाइ दिदीबहिनीहरू सबै भेला हुनुहुन्छ गाउँघरतिर, अनि आमाले पकाएको मिठो भात दाउरा बालेर अँगेनोमा पकाउँदै सबैजना भेला भएर मासु काट्दै हाँसो ठट्टा गर्दै, कतै डाइस खेलेको छ, कतै तास खेलेको छ, यता तिहारमा देउसी खेलिरहेछ, उँधौली उँभौली मनाइराखेको छ, दान नाचदेखि गाई जात्रासम्म सबै मनाइराखेको छ। यसो विचार गर्नुहोस् त, वैशाखको 1 गते ठुल्ठुलो मेला लागिरहेको छ, चैतमा मेला लागिरहेछ, रामनवमीहरूमा छुट्टै पूजा भइरहेछ, गाउँघरीका मान्छेहरू भेला हुने, नाचगान रमाइलो गर्ने, बाजा बजाउने। पश्चिम नेपालतिर त देउडाको परम्परा पनि अत्याधिक चलिरहेको छ, अनि पिङ खेल्ने। यसो विचार गर्नुहोस् त, कति रमाइलो थियो। तर आजकल गाउँघरहरू एकदमै सुनसान भएका छन्। विशेष गरी पहाडी भूभागबाट तराईतिर बसाइ सर्नेको लर्को छ, अनि तराईका गाउँहरूबाट सहर अनि देशैभरका मान्छेहरू विदेशिएका छन्। सायद नेपालीहरू विदेश नपुगेको त कुनै देश नै छैन होला कि। नेपालीहरूसँग चासो र सम्बन्ध नै नभएको युद्धग्रस्त क्षेत्र रसिया र युक्रेनमा पनि पुगेर नेपालीहरू आर्मीमा भर्ती भएका छन्। अनि इमेजिन गर्नुहोस् त देश कहाँ पुगिसक्यो। यसो नेपाललाई इमेजिन गर्नुहोस् त, सर्वोच्च शिखर सगरमाथादेखि अधिकांश ठुला हिमाल जति सबै नेपालमा छन्। अनि झरनाको कलकल, वनपाखाहरू, नेपालमा हुने मेलापातहरू, चौतारीमा बसेर चाहिँ हुने फैसलाहरू, फराकिला खेतहरू, मैले यहाँ शब्दमा वर्णन पनि गर्न सक्दिनँ होला कि नेपालको मान्छेहरू यति सरल छन्, मायालु छन्, हावापानी यति रमाइलो छ। तराईमा त्यहीँ गर्मी भइरहेको हुन्छ, अलिकति 1-2 घन्टा माथितिर जाने बित्तिकै चिसो आउन थाल्छ, चराहरूको चिरबिर चिरबिर, गाईगोरुहरू चराउन लगेका दिनहरू, गुच्चा खेलेका दिनहरू, विभिन्न खेलहरू खेलेका दिनहरू, आहा कति रमाइलो छ। तर अहिले पैसाको लागि हामी हरेक घरबाट एकजना, दुईजना, तिनजना, कुनै कुनै घरबाट धेरैजना विदेशमा छन्। कुनै कुनै घरको त 4 जना सदस्य हुनुहुन्छ भने 4वटा देशमा हुनुहुन्छ। खाडी मुलुकमा तातो मरुभूमिमा काम गरेको, अनि कल कारखानामा काम गरेको, जापान कोरियातिर गएर 18 घन्टा 20 घन्टाको सिफ्टमा काम गरेको, बस्न पनि नपाउने साउको किचकिच, यसो इमेजिन गर्नुहोस् त, विदेशमा न आफन्तहरूको सर सहेको छ, न चराचुरुङ्गीको आवाज सुनिन्छ, न चिसो हावा खान पाइन्छ, तातो हावा खानुपर्ने अवस्था छ, न आमाको हातको खान पाइन्छ, न बुवासँग खेतको मेलापात जान पाइन्छ। विदेशमा त हामी वास्तवमा नम्बर मात्रै हौँ, लेबर हौँ क्या हामी, लेबर नम्बर 1, लेबर नम्बर 2 भने जस्तै। कसको छोरा, कसको बुहारी, कसको ज्वाइँ, केही साइनो नै छैन, वास्तवमा हाम्रो पहिचान नै छैन। तर पैसाको लय लयमा, पैसा कमाउने चमकमा हामीले गाउँघर सबै बिर्सिसकेका छौँ। हरेक दिन 2 देखि 3 हजार युवा विदेशी राखिएका छन्। यो 14-15 वर्ष उमेर हुँदादेखि नै विदेश जाने हुटुटी सुरु हुन्छ। 18-19 वर्षदेखि 40 वर्षका अधिकांश युवाहरू विदेशमा छन्। गाउँघरमा त्यस्तै पर्यो भने बालबालिका र वृद्ध वृद्धा मात्रै छन्। कुनै मान्छे मर्यो भने घाट जानलाई पनि मान्छे नपाउने अवस्था छ। गाउँघरहरू पूर्ण रूपमा रित्तिन थालेका छन्, जग्गाहरू बाँझो हुन थालेका छन्, विद्यालयमा विद्यार्थीहरू पाइँदैनन्, कतिपय घरहरूमा ताला लाग्दै गएका छन्, सुनसान छ भनौँ न। तर लाख कमाउने चक्करमा हामीले आमाको काख गुमाइरहेका छौँ। वृद्ध बुवा आमाहरू जसले आफ्नो जिन्दगी नै छोराछोरीको लागि भनेर समर्पण गर्नुभयो, ती छोराछोरी नै अहिले साथमा छैनन्। विदेशतिर त ओल्ड एज होमहरू छन्, उनीहरूलाई स्पेसल ट्रिटमेन्ट दिएर त्यसरी राख्ने गरेको छ। तर नेपालमा पनि अहिले वृद्धाश्रमहरू वृद्ध वृद्धाले भरिँदै भरिँदै गरेको छ।
आमा बुवाले छोराछोरीसँग सँगै बसेर बात मार्न नपाएको त कति भयो कति भयो होला। फोनमा अथवा मेसेन्जर कलरमा गफ हुन्छ, के छ कसो छ, स्वास्थ्य ठिक छ भनेर सोध्यो, खाना समयमा खानुभयो, दबाई खानु है टाइममा भन्यो। तर फोनले त पक्कै पनि पेट भरिँदैन, मन भरिँदैन। बुढेसकालमा साथ दिने मान्छे छैन, बिरामी पर्दा हस्पिटलमा रुङ्ने मान्छे छैन। तिजमा, छठमा, लोसार पर्वहरूमा गाउँघर उल्लासमय हुन्थ्यो, घर घरबाट मान्छेहरू निक्लिन्थे, एक ठाउँ जम्मा हुन्थे, कीर्तन भजन गाउने कामहरू हुन्थ्यो, मेलापातमा अर्मपर्म चल्थ्यो। कुनै मान्छे बिरामी भयो भने त त्यो घरमा धेरैजना मान्छेहरू आएर बस्ने, हस्पिटल पुर्याउने यस्ता कामहरू हुन्थे। हाम्रो परम्परा संस्कृतिहरू हराउँदै हराउँदै गएका छन्, किनभने युवाहरू नै छैन, सबै विदेशमा छन्, पैसा कमाउँदैछन्। सबैभन्दा पीडादायी क्षण चाहिँ के हुन्छ भने बुवा आमाले छोराछोरी आउने आशमा कुर्दा कुर्दै कुर्दा कुर्दै आफै बिरामी परेर थला परेर बित्नुहुन्छ उहाँहरू। अनि छोरा एउटा देशमा छ, छोरी अर्को देशमा छ, फर्किनको लागि टिकट काटेर आउँदा आउँदै 2-3 दिन लाग्छ, कतिपयले त छुट्टी नै पाउनुहुन्न, कम्पनीले छुट्टी दिँदैन। अनि ती बुवा आमाहरू छोराछोरी आउने आशमा बस्दा बस्दै बस्दा बस्दै लास भएर हस्पिटलको आइस भएको चिसो बाकसमा केही दिन अथवा केही हप्तासम्म छोराछोरीलाई पर्खिराख्नु पर्ने हुन्छ। अनि ती छोराछोरीहरू पनि आकाशमा गएका फर्किँदा बाकसमा फर्किराखेका अवस्था पनि छन्। कस्तो पीडादायी क्षण छ यसो सोच्नुहोस् त। बुवा आमाको अन्तिम संस्कार गर्न पनि आफ्नै छोराछोरीहरू नहुने अवस्था छ अहिले। यही हो त हामीले चाहेको विकास, यही हो त पैसा कमाउँदै गर्ने नाममा पाएको हामीले पाएको सफलता। हामीले विदेशमा लाख कमाइरहेका छौँ होला, तर आमा बुवाको जुन काख घुमाइरहेका छौँ नि, त्यो कुनै पनि चिजले रिप्लेस गर्न सक्दैन क्या। काखभन्दा लाख ठुलो हुन्छ भन्ने कुरा चाहिँ भ्रम मात्रै हो जस्तो लाग्छ। साथीहरू, आफूले आफूलाई प्रश्न गरौँ त, के पैसाले सबै कुरा किन्न पाइन्छ? के विदेशको लाख चाहिँ घरको मायाभन्दा ठुलो हो? के हामीले बच्चा हुँदाखेरि जुन माया पाएका थियौँ आफ्नो बुवा आमाबाट, जुन केयर पाएका थियौँ, हामीले वृद्ध अवस्था हुँदा उहाँहरूलाई दिन सक्यौँ त? उहाँहरूको सारथी बन्न सक्यौँ त? के हामी बुढाबुढी हुँदैनौँ? के हामीलाई पैसाको थुप्रो बाहेक अरू केही चाहिँदैन? साथीहरू, यो आर्थिक समस्यासँग जोडिएको मात्रै कुरा होइन कि अब त सङ्कट नै आइसक्यो, मानवीय सङ्कट नै आइसक्यो जस्तो लाग्छ। मेरो भन्नु यो होइन कि विदेश नै नजाउँ, विदेश जानुपर्छ। कतिपय बाध्यताले विदेश गएका मानिसहरू पनि छौँ भनौँ न, तर कतिपय मानिसहरू चाहिँ रहरले विदेशी राखिएका छन्। विदेशमा रोजगारी छ, तर नेपालमा पनि छ, नेपालमा पनि गर्न सकिन्छ। यदि लामो समय विदेशमा हुनुहुन्छ भने आफ्नो परिवार, आफ्नो बुवा आमा सम्झेर फर्किनलाई आजै केही प्लानहरू बनाइहालौँ। उहाँहरूसँग नियमित सम्पर्कमा बसौँ। वर्ष वर्षमा अथवा 1.5 वर्षमा, एक वर्षमा सकेन भने 2 वर्षमा घर आउने जाने गरौँ। उहाँहरूलाई राम्रो फेसिलिटी दिने, उहाँहरूको टेक केयर गर्ने मान्छे घरमा, गाउँघरमा राखौँ। अरू छिमेकीहरूसँग पनि राम्रो सम्बन्ध बनाऔँ। म वृद्ध वृद्धालाई चाहिँ कुनै केन्द्रमा लगेर काहीँ वृद्धाश्रममा राखेर राम्रो टेक केयर दिउँ भन्ने पक्षमा कहिले पनि हुँदिनँ। अन्तिममा के भन्छु भने साथीहरू, पैसाले खुसी किन्न सकिन्छ, तर बुवा आमाको माया, बुवा आमाको छाया र उहाँहरूको समय फेरि कहिले किन्न सकिँदैन, त्यो पाउन पनि सकिँदैन। जब उहाँहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान दिउँ, माया गरौँ, तर जब उहाँहरू हुनुहुँदैन नि, अनि पछुतो मात्रै गरेर केही फाइदा छैन। आमाको काख बुवाको काखभन्दा पैसाको लाख ठुलो नहोस्, मायाभन्दा पैसा पक्कै पनि ठुलो होइन। यदि तपाईँलाई यो भिडियोले मन छोयो भने कृपया लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, आफ्ना साथीहरूमाझ पुर्याउनको लागि सेयर पनि गर्नुहोस् र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार, जय नेपाल।